पोख्रेबुङ तामसाङमा गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनको गठन भयो। विशेष पेम्बुङ तामसाङ क्षेत्रका भूतपूर्व सैनिक तथा उनीहरूका परिवारहरूलाई सरकारबाट पाउने सहुलियतहरू उपलब्ध गराउने उद्देश्य लिएर नै दुई स्थानका भूतपूर्व सैनिकहरू मिलेर यो संगठनको गठन गरिएको हो।
नमस्कार। हामी हिजो पेम्बुङ तामसाङ मिलेर यो गोर्खा भूतपूर्व सैनिक कल्याण सङ्गठनको एउटा सङ्गठनलाई गऱ्यौँ। किनभने यो सङ्गठन गर्नु चाहिँ सङ्गठन गर्नुको खास कारण चाहिँ कि हाम्रो मेन पेम्बुङ यो तामसाङ चाहिँ एकदमै अहिलेसम्म हामी कसैसित यस्तो उयो नभएको जग्गा थियो र हामीले यो सङ्गठनको कार्य गर्नु सकेको थियौँ। त्यस कारणले हिजो हामीले यहाँ भाइहरू उहाँ हुनुहुन्छ, हालैमा रिटायर आएको मेरो सुबदार ऱ्याङ्कको हुनुहुन्छ, उहाँ हल्दार ऱ्याङ्कको मेरो भाइ हो, उहाँ हाम्रो अहिले केसियर राखेको छौँ, सिनियर मान्छे। र म चाहिँ अहिले मुन्ना मगर प्रेसिडेन्ट चाहिँ मलाई त्यो सङ्गठनले चुनेको छ। र टोटल हाम्रो सङ्गठन चाहिँ अहिले 45 भएको छ। र उहाँहरूलाई अहिले यो गर्नुको कारण चाहिँ खास के थियो भने हाम्रो ECH card बनाउने यो कतिवटा सरकारीबाट पाउने कार्यहरूमा एकदमै जो विधुईहरू थियो, कोही शहीद भएर जो आउने विधुईहरू, यिनीहरूको कुनै पनि कार्यहरू राम्रोसँगले गर्नु सकेको थिएन। र हामीले त्यसकारण चाहिँ यो एउटा सङ्गठन पेम्बुङ तामसाङ मिलेर खोलेको। र हजुरहरूको मार्फत चाहिँ कसैलाई पनि यस्तो मेन पेम्बुङ तामसाङको या प्राय कसैको पनि यस्तो अलिकति पनि कसैले यस्तो आर्मीको सहुलियत पाउनु सकेको छैन के छैन भने चाहिँ हामी उहाँहरूलाई अब बाँचेको जिन्दगी चाहिँ कसैलाई हेल्प गरौँ भनेर चाहिँ हामीले यो सङ्गठन खोलेको। र अरू त यति नै हो, हाम्रो बेसी उयो त थिएन।
यो तपाईँहरूको पेम्बुङ यो तामसाङ एरियामा नि टोटल कति जस्तो छ एक्स?
एक्स आर्मी अहिले हामीले यता गर्दा चाहिँ कमसेकम 150जना चाहिँ रहेछ, तर कति हिजो मात्रै हामीले यो गरेर अहिले झट्टै यो गर्नु सक्यौँ र। हिजो चाहिँ हामीलाई समर्थन गर्नु आएको थियो 45 45जना चाहिँ यसमा विधुईहरू पनि छ, शहीदको फ्यामिलीहरू पनि छ, उहाँहरूको कतिवटा जो नभएको कारण अब हाम्रो भाइहरू एकदम एक्टिभ छ र उहाँहरूलाई हामी सहयोग गर्नेछौँ भनेर नि।
भनेपछि पहिला पहिला जुन चाहिँ जस्तो प्रकारको त्यो भूतपूर्व सैनिक सङ्गठनहरू थियो नि, उनीहरूले त्यो के अरे भूतपूर्व सैनिकहरूको जति पनि फेसिलिटी पाउनुपर्छ त्यो विषयमा के खास काम गरेको छ जस्तो छैन?
होइन, यो चाहिँ अस्ति हाम्रो यहाँ लेबुङमा रेली भयो, तर हाम्रो यो सङ्गठन त्यहाँ नभएको कारणले चाहिँ हामी आफ्नो गाडी भाडा तिर्दै गयौँ, तर सरकारबाट त्यो पाउँदो रहेछ। अब हामीले सङ्गठनै उयो गरेको थियौँ र आज हामीले एउटा यहाँ सङ्गठनमा गएर हामीले सङ्गठनमा कति भयो 12,051 रुपियाँ तिरेर एउटा सङ्गठन दायर गऱ्यौँ।
25 नम्बर।
हजुर, यो सबै लिस्ट पनि उहाँ दिइराख्यौँ। अब कोही पनि कार्य हुन्छ हामीलाई यहाँबाट प्रेस हजुर सैनिक बोर्डमा हाम्रो यो कल्याण सङ्गठनमा हामीले दिइरहेको छौँ।
सैनिक बोर्ड, सैनिक बोर्ड।
That means भूतपूर्व सैनिक जो छ त्यसकै तपाईँहरूलाई ब्रान्च भन्न मिलिन्छ कि के?
हजुर हजुर, त्यसकै ब्रान्च अब चाहिँ हजुर मेन पेम्बुङ
ब्रान्चै हो, ब्रान्चै हो, हामी ब्रान्च भयौँ।
यो यस्तो छ कि एउटा All India Gorkha Ex-Servicemen Welfare Association all इन्डियामै छ पुरा। त्यसमा चाहिँ एउटा ब्रान्च दार्जिलिङ पनि हो। ब्रान्चको अब यहाँ हाम्रो 25 शाखा छ अहिले, हामी तामसाङ पेम्बुङ शाखा लाएर यसमा चाहिँ हामी एउटा ब्रान्च भएको। यसमा जति पनि वेलफेयर पाउँदैछ अहिले हाम्रो इलाकाको कोही यस्तो पाएको छैन, कसै के जानकारी छैन उहाँलाई, कति जान्ने छ नजान्ने छ, कहिले पेन्सन पाएको छैन, कोही इसिएस कार्ड बनाएको छैन, होइन, कोही मेडिकल, कोही यस्तो रेली, कोही मेडिकल क्याम्पहरू जानु पाएको छैन उहाँहरूलाई। यस्तो प्रब्लम भएर चाहिँ हामी एउटा मिलेर सबै मिलेर दाजुभाइ पुरानो मान्छे हुन्छ, गाउँको प्रधान पनि हो पहिला, हामी प्रेसिडेन्ट बनाएर हामी मामाहरू ल्याएर सबै गरेर यो सङ्गठन गरेर चाहिँ उहाँहरूलाई जति पनि हुन्छ हामी हेल्प गर्ने, अरूलाई पनि जागरुकता गर्ने हाम्रो एउटा एम हो। अर्को त्यो मात्रै नभएर चाहिँ फेरि हाम्रो कोही पनि एउटा सामाजिक कार्यमा हाम्रो एक्स सर्भिसम्यानले एउटा एक्टिभिटिज गरेर अरूलाई जागरुकता गर्ने हाम्रो एउटा ठुलो एम छ यसमा चाहिँ।
सुन्नुहोस् न, तपाईँहरू पहिला इन्डिभिजुअली भूतपूर्व सैनिकमा हुनुहुन्न थियो?
होइन, पहिला इन्डिभिजुअल त थियौँ। म यता उहाँलाई म सबै चिन्छु पनि, म यहाँ आएर कतिवटा प्रेस पनि गरेको। म गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट पनि हो। तर अहिले हामी चाहिँ एउटा अराजनीतिक सुरुमा चाहिँ हामीले त्यो गरेको छौँ। आफ्नो आफ्नो पार्टी छ सबै, तर हाम्रोमा चाहिँ यसमा चाहिँ त्यस्तो उयो चाहिँ नमिसाएको। अहिले चाहिँ यो कार्य चाहिँ एकदम राम्रो सफलले चलाएर जाउँ, पछि जस्तो पर्छ हामी त्यसको कार्य अगाडि गर्दै जान्छौँ।
भनेर नि। हजुर,
यो चाहिँ के अरे राजनीतिदेखि चाहिँ एकदमै टाढो
अहिले राजनीतिदेखि बाहिर हो, तर अब राजनीतिको कुरा आउँदाखेरि अरूलाई अब हामी जो 19 तारिकको अब यो छ त्यसमा सबै मतदाताहरू गएर आफ्नो त्यो अधिकार चाहिँ त्यसले पुरा गरोस्। त्यसलाई लु यस्तो भयो उस्तो भएन, जसलाई मनपर्छ, जसले आफ्नो पहाड र जातिकोलाई माया गरेर खडा भएको छ उसलाई गएर टक्कै भोट लाउने, हामी त त्यही हो।
आफ्नो इच्छा अनुसार।
हजुर, आफ्नो इच्छाअनुसार शान्तिपूर्वक कसैसित दादागिरी नदेखाएर फुर्के नगरेर भोट लाउने अधिकार सबैको हो। त्यो अहिले च्यानलमा हेर्दैछौँ हामी त अहिले 7 बजेपछि यही च्यानल लिएर अरू च्यानल खोल्दैनौँ हामी। आजकल त यसकै मात्रै ध्यान भयो हामीलाई। हाम्रो पहाडको च्यानललाई चाहिँ कसैले पनि बाधा नलाओस्। यसलाई तपाईँहरूले अहिले म यो हिजो मैले त्यही भन्नु चाहेको थिएँ कि तपाईँहरूले यस्तो अल पार्टी आउँछ यहाँ, सबैलाई यस्तो राम्रो सोधिदिनुहुन्छ, त्यो हामीलाई मजा लाग्छ तल सुन्नु। कोही पार्टी आउँदा अर्कै चेप्ने, कोही पार्टी आउँदा होइन। तपाईँहरूले अस्ति एउटा यति राम्रो सोधिदिनु भयो, त्यस्तो हामीलाई मनपर्छ। हामी त त्यही चाहन्छौँ, पहाडमा शान्ति होस्, सबै राम्रो होस्। र हाम्रो सङ्गठन चाहिँ अब आजको बेलुका च्यानल हेरेर सबैले हाम्रो सङ्गठन खोलेको देख्नुभयो भने सबैले आएर हामीलाई केही यसो उहाँहरूलाई जसको डकुमेन्टहरू केहीमा पनि कमी छ हामी सबैलाई सहयोग गर्ने, त्यति नै हो हाम्रो।